मधेशका तीन प्रदेशसभा सदस्य निलम्बनमा। मधेश प्रदेशका थप एक सांसद निलम्बनमा पर्नुभएको छ। शुक्रबार महोत्तरीका सांसद सरोज सिंह कुशवाहा निलम्बनमा पर्नुभएको हो। यससँगै मधेसमा निलम्बित सांसदको संख्या 3 पुगेको छ। निलम्बित पर्नेहरूमा 2 जना महोत्तरी र 1 जना धनुषाका सांसद हुनुहुन्छ। यसअघि धनुषाका दिपेन्द्र कुमार ठाकुर र महोत्तरीका अभिराम शर्मा निलम्बन भइसक्नु भएको छ। कुशवाहा निलम्बन भएको प्रदेश सभामा सभामुख रामचन्द्र मण्डलले अख्तियार दुरुपयोग अनुसन्धानको निलम्बन सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालको तर्फबाट महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 को 2बाट निर्वाचित सिंह बिहिबार काठमाडौँको अनामनगरबाट पक्राउ पर्नुभएको थियो। विभिन्न उपभोक्ता समिति गठन गरी उपभोक्ता समितिको रकम निजी सचिव विनोदलाल कायस्थको खातामा जम्मा गरी घुस बापतको रकम सिंहले आफ्नो खातामा जम्मा गरेको अनुसन्धान अख्तियारको अनुसन्धानबाट खुलेको छ। उहाँका सचिव कायस्थ महोत्तरीबाटै केही दिन अघि पक्राउ पर्नुभएको थियो। यसअघि भवन निर्माणमा अनियमितता गरेको आरोपमा सत्तारूढ नेकपा एमालेका मधेस प्रदेश सांसद दिपेन्द्र कुमार ठाकुर विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। ठाकुर सहितलाई प्रतिवादी बनाएर जेठ 27 गते अख्तियार अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ठाकुर धनुषाको क्षेत्र नम्बर 3 को 2बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ मधेस प्रदेश सभामा एमाले संसदीय दलका उपनेता पनि हुनुहुन्छ। भ्रष्टाचारको मुद्दा लागेसँगै उहाँको सांसद पद निलम्बनमा परेको छ। यसैगरी 2080 मङ्सिर 28 गते लोसपाका मधेस प्रदेश संसदीय दलका नेता समेत रहेका अभिराम शर्मा सहित 7 जनालाई जिल्ला अदालत महोत्तरीले जन्मकैदको सजाय सुनाएपछि 2081 वैशाख 18 गतेदेखि निलम्बन गरिएको थियो। शर्मालाई सशस्त्र प्रहरीका असै थमन विकको हत्यामा संलग्न रहेको भन्दै अदालतले जन्मकैदको सजाय सुनाएको हो। यसरी मधेस सभामा 107 जना सांसद रहेकोमा 3 जना निलम्बनमा परेपछि हाल 104 प्रदेशसभा सदस्य कायम भएका छन्। यो समाचार हामीले गोरखापत्र अनलाइनबाट लिएका हौँ र अजय शाहले यो समाचार गोरखापत्र अनलाइनमा लेख्नु भएको हो।